गहन अन्वेषण, सत्य सम्प्रेषण। नमस्कार, एक्सप्लोर समाचारमा स्वागत छ। म सबिना राणा। समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका प्रसंगबाट। दोलखामा हिम पहिरोमा परी 7 जनाको मृत्यु, 8 घाइतेलाई ल्याइयो काठमाडौँ। गोर्खामा हिमाल आरोहणको क्रममा बेपत्ता भएका 2 विदेशीको शव भेटियो। बाढी पहिरोबाट इलाममा 11 अर्ब भन्दा बढीको क्षति, 39 जनाको मृत्यु, 26 जना घाइते। चीनमा रोबोटिक उपकरणको सहयोगमा 4000 किलोमिटर टाढाबाट आँखाको सफल शल्यक्रिया, शल्यक्रियाको समय 7 मिनेट। र काभा महिला अन्डर-19 च्याम्पियनसिपमा नेपालले आज किर्गिस्तानसँग खेल्दै खेल नेपाली समयअनुसार बेलुकी 5:15 बजे सुरु हुने। अब समाचार विस्तारमा। बेमौसमी हिमपातमा परेर दोलखा र गोर्खामा गरेर 9 जनाको मृत्यु भएको छ। दोलखामा डोल्माखाङ हिमाल आरोहण गर्न पुगेका 7 र गोर्खाको पाङबारी पिक हिमाल आरोहण गर्न पुगेका 2 जनाको मृत्यु भएको हो। दोलखाको गौरीशङ्कर गाउँपालिका 9 स्थित डोल्माखाङ हिमाल आरोहण गर्न गएका मध्ये 7 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी ज्ञान कुमार महत्वले जानकारी दिनुभएको छ। उहाँको अनुसार पहिरोमा परी घाइते भएका 8 जनालाई भने उपचारका लागि काठमाडौँ लगिएको छ। विदेशी नागरिक कुन कुन देशका हुन् भन्ने एकिन विवरण आइसकेको छैन। मृतकको संख्या 7 पुगे पनि घटनास्थलबाट निकाल्न सकिसकेको छैन। सोमबार साँझ उद्धारका लागि 3वटै सुरक्षा निकायको संयुक्त टोली घटनास्थलतर्फ खटिएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्ड र आउटपोस्ट बीओपी लामा बगर नेपाली सेना र नेपाली प्रहरीको गरी 50 जनाको संयुक्त सुरक्षा फौज घटनास्थलतर्फ परिचालन भएको हो। सोमबार बिहान 10:30 बजे गौरीशङ्कर गाउँपालिका 9 मा रहेको एलुङकरीको हिमाल आरोहणका लागि कार्तिक 11 गते विदेशी र नेपाली नागरिक सहितको टोली गएका थिए। त्यस्तै गोर्खाको पिक हिमाल आरोहणको क्रममा भारी हिमपातमा परेर बेपत्ता भएका 2 इटालियन 2 आरोही मृत भेटिएका छन्। कार्तिक 13बाट सम्पर्कविहीन इटालियन नागरिक 51 वर्षका फर्नान्डो स्टोफानो र 28 वर्षका कापुतो आलिसान्द्रोको मृत्यु भएको हो। उनीहरू चुम्नुब्री 1 पाङबोचे स्थित पाङबारी पिक हिमाल आरोहणका लागि गएका थिए। चुम्नुब्री 1 पाङबोचे स्थित ताचुङ भन्ज्याङ नाका जाने बाटोमा पर्ने पाङबारी पिक हिमाल आरोहणका लागि 3 इटालियन नागरिक सहित 6 जना गएका थिए। एक इटालियन सहित 4 नेपालीको भने आइतबार उद्धार गरिएको थियो। बेमौसमी वर्षासँगै आएको बाढी पहिरोले इलाममा 11 अर्ब 81 करोड रुपैयाँ बराबरको धनमाल क्षति भएको छ। बाढी पहिरोले इलाममा विभिन्न सडक, पुल, भवन, खानेपानी, सिँचाइ, पशुपन्छी, कृषिजन्य क्षेत्रमा क्षति पुगेको हो। सबैभन्दा बढी सडक र पुलमा 6 अर्ब 96 करोड 45 लाखको क्षति पुगेको सडक डिभिजन कार्यालयले जनाएको छ। जिल्ला प्रशासनका अनुसार नेपाल विद्युत प्राधिकरण अन्तर्गत 5वटा आयोजनाको एसडी लाइन, एलटी लाइन र ट्रान्सफर्मरमा रु 2 करोड 47 लाख 35 हजार 952 बराबरको क्षति भएको छ। जल स्रोत तथा सिँचाइ विकास डिभिजन अन्तर्गत 16 नदी नियन्त्रण आयोजनाको रु 13 करोड 46 लाख 69 हजार, 5वटा पहिरो नियन्त्रण आयोजनाको रु 1 करोड 74 लाख 22 हजार र 72 सिँचाइ आयोजनामा रु 17 करोड 71 लाख 59 हजार बराबरको क्षति भएको छ। त्यसैगरी भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अन्तर्गत 2520वटा पशुपन्छीमा 2 करोड 35 लाख 76 हजार र 244वटा गोठ र पोखरीमा रु 1 करोड 97 लाख 54 हजार बराबरको क्षति भएको छ। खानेपानी तथा ढल व्यवस्थापन विभाग धनकुटा फिल्ड एकाइ कार्यालय अन्तर्गत 29वटा खानेपानी आयोजनामा रु 28 करोड 75 लाख र खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भद्रपुर झापा अन्तर्गत 223 आयोजनामा रु 28 करोड 1 लाख बराबरको क्षति भएको छ। त्यस्तै कृषि ज्ञान केन्द्र अन्तर्गत 3409 किसानले 892 .32 हेक्टर क्षेत्रफलमा लगाएको खाद्य तथा नगदे बालीमा रु 27,49,95,750 रुपियाँको क्षति पुगेको छ। यसैगरी राष्ट्रिय चिया तथा कफी विकास बोर्ड चिया विस्तार योजना अन्तर्गत 25 चिया बगान रु 4,75,50,000 बराबरको क्षति भएको जनाइएको छ। नेपाल टेलिकम अन्तर्गत 10 अप्टिकल फाइबर तथा केबलमा रु 5,08,000को क्षति पुगेको छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना गैडे झापा अन्तर्गत 31वटा आयोजनामा पहिरोबाट 32,90,16,000 बराबरको क्षति भएको छ। बाढी पहिरोबाट इलाममा 39 जनाको ज्यान गएको थियो भने 26 जना घाइते भएका थिए। 711 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोबाट 10 स्थानीय तहमा 365 घर पूर्ण र 940 घरमा आंशिक क्षति पुगेको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी दिनुभएको छ। राजदूतलाई फिर्ता बोलाउने अन्तरिम सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरे पनि सरकारले उनीहरूलाई नेपाल बोलाएको छ। परराष्ट्र मन्त्रालयले उनीहरूलाई नेपाल बोलाएर मन्त्रालयमा हाजिर गराउने भनी पत्र पठाएको हो। अस्ति आइतबार सर्वोच्च अदालतले राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएपछि हिजो प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री स्तरीय निर्णयबाट नेपाल फर्कन पत्र पठाएको हो। परराष्ट्र मन्त्रालयका सहसचिव सुरेन्द्र कुमार यादवले लेखेको पत्रमा यही 20 गते बिहिबारभित्र मन्त्रालयको सम्पर्कमा आइपुग्न भनिएको छ। अर्को व्यवस्था नभएसम्म परराष्ट्र मन्त्रालयमा हाजिर हुने गरी आउन पत्रचार गरिएको हो। मन्त्री परिषदको असोज 30 गते बसेको बैठकले चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेसनको पोलिसी चाँडै परिमार्जन हुने बताउनु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री घिसिङले विद्युतीकरणको दायरालाई फराकिलो बनाउने गरी सरकारले यातायात, खाना पकाउने लगायतको काममा विद्युत खपतमा जोड दिने नीति लिएको उल्लेख गर्नुभएको छ। उहाँले प्रभावकारी बनाउने काममा सो केन्द्रलाई विशेष ध्यान दिन पनि निर्देशन दिनुभएको छ। उहाँले विन्ड इनर्जीको क्षेत्रमा काम गर्न चाहने निजी क्षेत्रलाई सरकारले आवश्यक सहयोग गर्ने आश्वासन समेत दिनुभएको छ। विन्ड इनर्जीको क्षेत्र पनि नेपालको सम्भावनाको क्षेत्र भएकाले यस क्षेत्रमा काम गर्न चाहने निजी क्षेत्रलाई सरकारले आवश्यक सहयोग गर्ने मन्त्री घिसिङको योजना थियो।
यो इनर्जी इफिसियन्सीलाई इफेक्टिभ रूपमा कसरी अगाडि बढाउनुपर्छ भनेर एकदमै यसको कार्यक्रमिक रूपमा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर इनर्जी ट्रान्जिसनको विषय, अहिले चार्जिङ स्टेसन, हामी ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफिकेसन गर्ने, कुकिङलाई इलेक्ट्रिफिकेसन गर्ने भनेर गाउँ गाउँमा अहिले जुन ग्रिड पुगेको छ, ग्रिडलाई प्रयोग गरेर कुकिङमा, इन्डक्सन कुकिङहरूमा जाने भनेर जुन हामी लागिरहेछौँ, त्यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। किनभने हाम्रो डिमान्ड क्रिएसन त्यहीँबाट हुने र इनर्जी ट्रान्जिसन जुन फोसिल फ्युलबाट हामी इलेक्ट्रिसिटीमा कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब यो वैकल्पिक ऊर्जाले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ।
त्यस अवसरमा मन्त्री घिसिङले नेपालको ऊर्जा क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको भन्दै जर्मन सरकारप्रति पनि आभार व्यक्त गर्नुभएको थियो। देशभर अहिले मतदाता नामावली संकलनको काम भइरहेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार अहिले मतदाता नामावली संकलनदेखि आवश्यक सामग्री खरिद र आचार संहिता निर्माणसम्मका सबै तयारीहरू अन्तिम चरणमा पुगेका छन्। आयोगले चुनावका लागि 79 प्रकारका सामग्री आवश्यक पर्ने सूची बनाएको छ। त्यसमा मतपेटिका, औलाको चिन्ह लगाउने मार्कर पेन, स्वस्तिक चिन्ह छाप, स्ट्याम्प प्याड र स्टाम्प प्याड मसी, कागज, डट पेन, धागो, सियो, पिन किल्ला, स्टापलर, गम, लाहा, मैनबत्ती, ब्लेड, कार्बन पेपर, कैची, फारम लगायतका सामग्री रहेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले आवश्यक पर्ने 79 मध्ये 14वटा सामग्री खुल्ला प्रतिस्पर्धाबाट किन्ने तयारीमा रहेको बताउनु भएको छ। उहाँले मतपत्र छपाईका लागि आवश्यक पर्ने कागज र मतपेटिकाहरू आयोगसँग स्टक रहेकाले किन्नु नपर्ने समेत बताउनु भएको छ। अन्तरिम सरकारको आउँदो फागुन 21 गतेका लागि घोषणा गरेको प्रतिनिधि सभा चुनावको आवश्यक वातावरण बनाउन विभिन्न पक्षसँग वार्ता र छलफल तीव्र पारेको छ।
82 साल भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट संसद भङ्ग गरेर जब प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भयो, घोषणा भएको मितिदेखि नै अर्थात् भोलिपल्ट 28 गतेदेखि नै निर्वाचन आयोग निर्वाचन गर्ने प्रयोजनको लागि अति उत्सुकता साथ कारवाही गरिरहेछ। काम कारवाही कसरी छ भन्नु भने पहिला हामीले चाहिँ निर्वाचन व्यवस्थापनको पाटो हेर्नु पर्यो र व्यवस्थापनको साथसाथै निर्वाचनको मिति घोषणा भइसके पछाडि मतदाता नामावली सङ्कलन गर्ने काम अहिलेको प्रचलित नेपाल कानुनले बन्द हुन्छ। त्यसो भए हुनाले पहिलो सुरुमा हामीले के गर्यौँ भनेदेखि सरकारसँग समन्वय गरेर निर्वाचनको मिति घोषणा भइसके पछाडि बन्द भएको मतदाता नामावली सङ्कलन गर्ने काम सम्माननीय राष्ट्रपतिज्यू मार्फत अध्यादेशबाट कार्तिक मसान्तसम्मलाई हामीले समयावधि दियौँ।
दिल्ली स्थित नेपाली राजदूतावासले जेन्जी आन्दोलनमा क्षतिग्रस्त भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक र राहत लगायतको कार्यको लागि आर्थिक सहयोग गर्न भारत प्रवासमा रहेका नेपाली र भारतीय नागरिकहरूलाई आह्वान गरेको छ। दिल्ली स्थित नेपाली राजदूत आवासमा एक कार्यक्रमको आयोजना गर्दै विभिन्न प्रवासी संगठनहरू मार्फत सम्पूर्ण नेपालीहरूलाई नेपाल सरकारले सुरु गरेको एकद्वार प्रणाली अन्तर्गत भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा सहयोग गर्न भनिएको हो। कार्यक्रममा बोल्दै भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि यसरी आर्थिक सङ्कलन गर्दा अनियमितता हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै नेपाल सरकारले भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरेकाले त्यसमा भारतबाट पनि अनलाइन पेमेन्ट गर्न सकिने सुविधा रहेको बताउनु भएको छ।
यो यहाँ भएका नेपालीहरू, प्रवासी नेपालीहरू लगायत यहाँका बिजनेस कम्युनिटीका लिडरहरू सबैलाई डाकेर हामीले एउटा मेसेज दिन खोजेको के हो भने राष्ट्रको पुनर्निर्माणको लागि नेपाल सरकारले यो भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने स्थापना गरेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा। त्यसको एकाउन्ट नम्बर दिने, त्यसको क्युआर कोड दिने र यहाँहरू सबैलाई आफूले पनि सहयोग गर्नु पर्यो। निजी सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था, आफ्नो समुदाय सबैले यो कोषमा चाहिँ राष्ट्र निर्माणको लागि सहयोग गर्नु पर्यो। यही कोषबाट पुनर्निर्माण मात्रै हुने होइन, यसको साथसाथै शहादत हुने परिवारहरूलाई राहत र मृत्यु हुनेको लागि राहत पनि यही कोषबाट दिने हुनाले यही यो एकमुष्ट एकद्वार प्रणालीबाट जानु होला भन्ने मुख्य हाम्रो चाहिँ उद्देश्य त्यही नै।
भारतका युपीआई मार्फत यस पुनर्निर्माण कोषको बैंक क्युआर कोडमा सोझै पैसा पठाउन सकिने पनि कार्यक्रममा बताइएको थियो। नेपाल सरकारले प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट अमूल्य योगदान गरी राष्ट्र पुनर्निर्माणको महान अभियानमा सहभागी हुन आह्वान गरेको छ। धनतेरस पर्वको पूर्व सन्ध्यामा सुनचाँदी बजारमा भएको घटनामा निष्पक्ष छानबिन गर्न माग गर्दै जनकपुर धाम उद्योग वाणिज्य संघ आन्दोलनमा उत्रिएको छ। संघले दोषी प्रहरीमाथि कारबाहीको माग गर्दै जनकपुर धाममा बजार व्यवसाय बन्द गरी आन्दोलनमा उत्रिएको हो। संघका अध्यक्ष सुरेन्द्र भण्डारीमाथि प्रहरीद्वारा गरिएको दमन तथा कुटपिट विरुद्ध जनकपुर धाम उद्योग वाणिज्य संघ र जनकपुर धामका व्यापारीहरू दोस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत बजार व्यवसाय बन्द गरेका हुन्। जनकपुर धामका व्यापारीहरू बिहान 9 बजेदेखि 12 बजेसम्म आआफ्नो व्यापारिक प्रतिष्ठान बन्द गरी विरोध जनाएका छन्। त्यस्तै जनकपुर धाम उद्योग वाणिज्य संघको अगुवाईमा नगरमा व्यापारीहरूले विरोध र्याली समेत निकालेका थिए। संघको आह्वानमा जनकपुर धामका व्यापारीहरू पहिलो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत व्यापारिक प्रतिष्ठानमा कालो झण्डा झुन्डाएर कालोपट्टि बाँधेर व्यवसाय सञ्चालन गरी 3 दिनसम्म विरोध जनाएका थिए।
माग खास गरेर के छ भने जुन दीपावली धनतेरसभन्दा एक दिन अगाडिको दिन चाडबाडको बेला जुन प्रहरीले सम्बन्धित निकायलाई नबोलाइकन आफ्नै मनले लुटपाट गर्ने शैलीको हिसाबले त्यहाँ जुन छापामारी गर्यो पसलमा, त्यो क्रममा हामीले बुझ्न जाँदाखेरि तपाईँले सम्बन्धित निकायका प्रतिनिधिहरू कहाँ छ, आन्तरिक राजस्व कार्यालय, भन्सार विभाग, अनुसन्धान कार्यालय र राजस्व कार्यालय लगायतका व्यक्तिहरू कहाँ छन्? त्यही क्रममा हामीहरूले बुझ्न जाँदाखेरि मुचुल्का उठाउनुहोस् भन्न जाँदाखेरि उहाँहरूले मसँग पूर्वाग्रही भएर मलाई नै हातपात गर्नुभयो। त्यसकारण हामीहरू त्यही दिनदेखि कालोपट्टि बाँधेर विभिन्न पसल उद्योगहरूमा कालो झन्डा लगाएर विरोध प्रदर्शन गरिरहेका थिए। हामी 12 गतेसम्मको प्रहरी प्रशासनलाई अल्टिमेटर दिएका थियौँ कि विभिन्न जुन जुन व्यक्ति त्यो घटनामा घटना गराउने व्यक्ति हो त्यो व्यक्तिहरूलाई कारबाही हुनुपर्छ।
धनतेरस पर्वको पूर्व सन्ध्यामा प्रहरीले अवैध सुनचाँदी रहेको सूचनाको आधारमा छापा मारेको थियो। छापाको क्रममा एक पसलबाट प्रहरीले 7 किलो चाँदी नियन्त्रणमा लिएपछि व्यापारीहरू प्रतिवादमा उत्रिएका थिए। प्रहरीले छापाको नाममा चाँदी लुटेको आरोप लगाएर व्यापारीहरू प्रतिवाद गर्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको थियो। सोही क्रममा प्रहरीको कुटाईबाट जनकपुरधाम उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारी घाइते हुनुभएको थियो। अब पालो छोटो विज्ञापनको।
Kaski modernised academy. विद्यार्थीको चौतर्फी व्यक्तित्व विकासका निम्ति प्रतिबद्ध विद्यालय कास्की मोडर्नाइज्ड एकाडेमी। बिहानी वन्दना र प्रार्थनाले मन मस्तिष्कलाई ताजा र एकाग्र बनाउँछ। सांस्कृतिक पर्वमा उत्सव गर्दा नेपाली सभ्यता झल्किन्छ। हृदयमा अध्यात्मको ज्योति उदाउँछ। समूहमा बसेर काम गर्नाले मानव मनमा सामाजिक भावना जगाउँछ। परम्परागत सिप सिक्दा आत्मनिर्भरताको आँट आउँछ। वक्तृत्व कला, भाषण, उद्घोषणले आर्जित ज्ञान अभिव्यक्त गर्न समर्थ बनाउँछ। हाजिरी जवाफले सामान्य ज्ञानमा प्रवीण बनाउँछ। नियमित स्वास्थ्य परीक्षणले स्वस्थ बन्न प्रेरित गर्छ। गायन, वादन, नृत्यले मनलाई फुरफुर बनाई आनन्दको अनुभूति दिन्छ। खेलकुदमा सहभागी हुँदा अनुशासन र उत्साहको सिर्जना हुन्छ। विजेता बन्दा देशको प्रतिष्ठा अझ माथि उठाउने प्रेरणा प्राप्त हुन्छ। हर कार्यमा कुशल विद्यार्थी असल नागरिक बन्छ। उसले विद्या मार्फत समाजलाई जोड्छ, देशसँग विश्व जोड्छ। आफ्नो योगदानले सबैका सामु सुकृतिको छवि छोड्छ। विद्याका क्षेत्रमा नवीन आयाम दिन अग्रसर कास्की मोडर्नाइज्ड एकाडेमी, चाउथे, पोखरा।
अब आर्थिक समाचार। सुनको भाव आज तोलामा 1400 रुपियाँले घटेर तोलाको 2,38,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको भाव तोलाको 2,39,700 रुपियाँ रहेको थियो। यस्तै आज चाँदीको भाव पनि घटेको छ। चाँदी आज तोलामा 45 रुपियाँले घटेर तोलाको 3015 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाव तोलाको 3060 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीनको एक मेडिकल टोलीले 4000 किलोमिटर टाढाको बिरामीको उपचार गर्न 5G जडित रोबोटको प्रयोग गरेर आँखाको सफल शल्यक्रिया गरेको छ। उत्तरी चीनको सिन्ज्याङ उइगुर स्वायत्त क्षेत्रको उरुम्कीमा रहेको एक अस्पतालमा दक्षिण सहर ग्वाङझाउमा शल्य चिकित्सकले रोबोटको हातबाट टाढैबाट नियन्त्रण गरेर आँखाको शल्यक्रिया गरेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। माइक्रो स्तरको सटिकताको साथ गरिएको शल्यक्रियाले प्रविधिको लाभ उठाउँदै विकसित तटीय क्षेत्र र दुर्गम क्षेत्रहरूबीचको चिकित्सा संशोधन खाडललाई कम गर्न महत्त्वपूर्ण कदम मानिएको छ। टाढाबाट उपकरणको सहयोगमा गरिएको सम्पूर्ण शल्यक्रियाका लागि 7 मिनेटभन्दा कम समय लागेको खबरमा उल्लेख छ। शल्यक्रियाको क्रममा नेटवर्क स्थिर रहेकाले रोबोटले कुनै कम्पन बिना सजिलैसँग काम गरेको थियो।
अब खेल समाचार। काबा महिला अन्डर 19 च्याम्पियनसिप भलिबलमा नेपालले आज किर्गिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। श्रीलङ्कामा आज सुरु हुने च्याम्पियनसिपको पहिलो खेलमा नेपालले साँझ 5:15 बजे प्रतिस्पर्धा गर्न लागेको हो। त्यसअघि आज आयोजक श्रीलङ्का र मालदिप्स बीच प्रतिस्पर्धा हुँदैछ। चार टोली सहभागी च्याम्पियनसिपमा राउन्ड रोबिन लिगपछि अङ्क तालिकाको शीर्ष र चौथो तथा दोस्रो र तेस्रो टोलीबीच सेमी फाइनल हुनेछ। कार्तिक 23 गते फाइनल र तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। गत वर्ष भएको महिला अन्डर 20 च्याम्पियनसिपमा नेपालले काँस्य पदक जितेको थियो। यसपटक लामो समयको तयारी भएकाले अझै सुखद नतिजा आउने टोलीका मुख्य प्रशिक्षक कुमार राईले बताउनु भएको छ। टोलीले झण्डै 1.5 महिना काभाको तयारी गरेको थियो। अब मौसम समाचार। आजदेखि मौसम पुनः बदलीको सम्भावना रहेको छ। पश्चिमी वायुको प्रभावको कारण मौसम बदली सहित केही ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज र भोलि गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागमा थोरै ठाउँमा तथा बाँकी प्रदेशको पहाडी भागका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको तराई भागको एक दुई ठाउँमा पनि हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभाव काठमाडौँ उपत्यकामा पनि देखिने सम्भावना रहेको छ। समाचारको अन्तमा पुनः एकपटक मुख्य मुख्य समाचारका प्रसङ्गहरू। दोलखामा हिम पहिरोमा परी 7 जनाको मृत्यु, 8 घाइतेलाई ल्याइयो काठमाडौँ। गोर्खामा हिमाल आरोहणको क्रममा बेपत्ता भएका 2 विदेशीको शव भेटियो। बाढी पहिरोबाट इलाममा 11 अर्ब भन्दा बढीको क्षति, 39 जनाको मृत्यु, 26 जना घाइते। चीनमा रोबोटिक उपकरणको सहयोगमा 4000 किलोमिटर टाढाबाट आँखाको सफल शल्यक्रियाको समय 7 मिनेट। र काबा महिला अन्डर 19 च्याम्पियनसिपमा नेपालले आज किर्गिस्तानसँग खेल्दै खेल नेपाली समय अनुसार बेलुकी 5:15 बजे सुरु हुने। एक्सप्लोर नेपाल न्युजको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रा प्रसारणहरू www.explorenepalnews.com का साथै युट्युब च्यानल र सामाजिक सञ्जालमा समेत हेर्न सकिन्छ। हवस् त, नमस्कार।